गर सल्यानको पानी, विचार गर सल्यानको पानी, विचार गर सल्यानी पानी, विचार गर सल्यानकै पानी, विचार गर सल्यानकै पानी।
चन्द्रभानजी कृपया अगाडि आइदिनु होला। तपाईले नै यो रकम हस्तान्तरण गर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। चर्चित टेलिभिजन कार्यक्रम इन्द्रेणी को लागि यो 4000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद रहेको छ। यहाँको सहयोगी मनलाई हामी धेरै धेरै आभार।
दामी दामी।
तिर्खा लाग्दा प्यास मेटाउने मूल हुन् नारी, त्यति कमजोर त नठाने नि हुन्छ, त्यति कमजोर त नठाने नि हुन्छ। घरको सौन्दर्य बढाउने सुन्दर फुल हुन् नारी, भत्किएको नाला जोड्ने पुल हुन् नारी, तिर्खा लाग्दा प्यास मेटाउने मूल हुन् नारी।
दुवै हात उठाएर दायाँ बायाँ सबै दर्शकहरूले जोरदार तालीले स्वागत गरौँ। अबको प्रस्तुतिमा शक्ति चन्द।
धेरै धेरै धन्यवाद आदरणीय शङ्कर सर। यहाँसँग सल्यानमा मात्रै नभएर छिमेकी जिल्लाहरूमा पनि धेरै ठाउँ मैले स्टेज सेयर गरिसकेको छु र यहाँको सम्बोधन गर्ने शैलीले मलाई पहिले नै एक्साइटेड भइसकेको हुन्छु कि म एकदम प्रस्तुति गर्नलाई झन् इनर्जी टाइपको एलाउन्सले हौसला थपिन्छ। धन्यवाद शङ्कर सर। र रेडियो कपुरकोटको यो 11औं वार्षिक उत्सव यति लामो समयसम्म यति सफलता पाएर आएको छ, यसमा खुसी लाग्छ। हामी यो रेडियो जन्मदाखेरि हामी प्रतियोगी कलाकार भएर आएका थियौँ। त्यो तरकारी बजारमा गायौँ, दुईटा गीत गाएर हारेर फर्किएँ, टोक्यौँ है। अनि त्यसपछि त्यो प्रतियोगितामा गाएपछि म कता कता यताउता बिचल्ली भएँ र लगातार दुईचोटि यो वार्षिक उत्सवमा आउन पाउँदा अत्यन्तै खुसी लाग्यो, तपाईँहरूसँग भेट हुन पाउँछ। आज यो माइक किन बिगारेको छौ, अझ टोक्या के भएन, राम्रो सुनिँदैन। हेलो, अझ जीसँग मैले धेरै कार्यक्रम गरेको छु, असाध्यै राम्रो साउन्ड सिस्टम हो यो। आज अलिकति चित्त बुझाएको छैन, राम्रो गराइदिए। बेली साँझ रातिमा आयो, म चाहिँ निद पुग्याएको छैन, दागो त्यसै बिग्राउँछ। सल्यानको सुगन्ध फैलाउँदै हिँडेपछि त हिँड्रो धुलो माटो बोल्नु पर्यो होइन त भाउजू? तब के भएन, मकरै छु त्यहाँदेखि लग्या देखिन छोट्या माने हेउले फेरि साँझ डिङ्नाले खाउले फेरि कन्नानो घर गइन। र स्टेजमा रहनुभएका आदरणीय सबैजना, सबैको नाम सम्बोधन गरौँ भने आधी घन्टा त्यसै गइहाल्छ होला। त्यसैले एकमुष्ट सबैलाई मेरो सम्मान छ। तपाईँहरूको आशीर्वाद मायाले र तपाईँहरूको सुझावले शक्ति चन्दको पछाडि काहीँ न काहीँ गायक जोडेर यस्तै दुई चारजना साथीभाइ गायक टोक्यो ठुल्जै स्यान्जै भन्न पाएको छु। यस्तो माया चाहिँ अहिलेसम्म पाइराखौँ। र मलाई काठमाडौँमा हुँदाखेरि पनि मेरो व्यक्तिगत जिन्दगीसँग मेरो दुःख सुखमा जहिले उहाँको आत्मीयता व्यक्तित्वसँग यति नजिक छु। हामी एउटै घरको दाजुभाइ नभए पनि मलाई भाइको ठाउँमा राखेर मैले उहाँलाई दाइ भनेर सम्मान गरिरहन्छु। र काठमाडौँबाट यहाँसम्म मलेकुती माछा खुवाया, कस्ता लोकल माछा टोक्या टोक्यो। अनि त्यहाँपछि फेरि तुलसीपुरती कानु ल्याएर फेरि लोकल भाले मासु पनि खुवाया, रुपियाँ आफै तिरेको छन्, हामीलाई सित्ती स्वाद छैन गाँठे। अनि पछि मुकुन्द जीसी दाइ यो प्यानो लुगा लगाएका छन्, अनि अमेरिका र नेपाल गरिरहन्छन्, यिनी डलर कमाइन उनीलाई के स्वाद छ र 2-4 हजार लटुग्या भने नफाल्ने हुन्छन्। बेली साँझ रक्सी पनि खा भने न करगटे माझ काटो खाइन, पच्दैन अलि। अनि त्यसपछि उहाँलाई धेरै सम्झना छ, सम्मान छ। अनि हाम्रो बिनी कोके जो गोर्खाबाट हुनुहुन्छ, हाम्रो सल्यान जिल्लामा पहिलोचोटि मेरो जिल्लामा आउनुभएको छ, उहाँलाई विशेष स्वागत पनि छ मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, तपाईँहरू सबैको तर्फबाट। र असाध्यै राम्रो नाच्नुभयो, टोक्यानीको छोट्या छैन हेर, मन पर्यो भएपछि कुरो चलाइदिउँला, नम्बर चाहियो भए पनि बनाइदिउँला भुन्या है। यहाँदेखि बस्ने उठ्छ थियो अघि नै लख्याहरू। अनि हाम्रो भिनाजु पनि आउनु भएको छ काठमाडौँबाट, हामीलाई यहीँसम्म लिएर आउनुभयो। दुर्भाग्य स्टेजमा बसौँ भएन भन्दा मान्दै मान्नुहुन्न, कसैलाई स्टेजमा बस्ने कति रहर भयो हुन्छ, कहाँ गयो त्यो सम्झना छ भिनाजु जहाँ भए पनि। अनि रमाइलो गर्ने त होला अब लख्या लख्या नि, मेरो डागो सुन्याइ छ, ठुल्ज्याइ पछाडि सुन्याउँछ कि छैन? चिसानो नबसे म त छेरपाटी जागिन मरौला टुका टुकिन। अनि माथि भाइ त्यो आज फँसे आइहाल्छ, रुपियाँ तिराउँछ छैन, केही छैन, क्या न माथि बस्नु भ्याउँछ, त्यहाँदेखिबाट लोट्नु होला र हातखुट्टो भाँचेला, फेरि हावाहुरी चल्याउँछ, उति साबुटा त्यतै आउँछन् बाबा, सिधै डर छैन।
सुरक्षाकर्मी दाईहरू, सुरक्षाकर्मीहरू पनि सायद सल्यानको हुनुहुन्न, अन्य अन्य जिल्लाबाट पनि आउनुहुन्छ, यताको अन्त पनि भेटिनुहुन्छ। त्यसैले कहाँको राउटे बोली बोली भाले नभन्नु होला, मेरो घर भस्मै माथि लेकमा पर्छ। अनि सल्यानमा लगभग लगभग बोलिने मौलिक भाषा भनेर म जहाँ गए पनि लाज मान्दिनँ हजुर, यस्तै बोलिहाल्छु। सहरिया ठरिकन क्याने र बोरो सोरो भन्न त आउँछ आउनु त अलिअलि, तर त्यस्तो गर्न हुन्न। अनि मस्तै बोल्यो भने नमाने ठोक्या ठोक्यो माठो माठो रमाइलो गरौँला है। टिकासानले गाउँदाखेरि पनि नउर्छिया, अर्कीले गाउँदा पनि नउर्छिया, यिनीहरूका छोर्याट्टा छन् अनि मेरो मात्रै छोर्याट्टी छैन। कोही नाउरी लख्यानी भएपछि कुरा गरौँला है। भन्दै मैले गाएका केही गीतहरू म तपाईँलाई सुनाउन चाहन्छु। पहिला यता हाम्रो यस कुमार भाइलाई पनि देखाएको छु, भाइ दाङबाट आउनुभएको छ। अहिले एकछिनमा रमाइलो गरौँला। मैले पहिला पहिला गाएको गीत अलिअलि सुनि फाल्नु भ्याउँछ। म दाङमा सल्यानमा आयो भने मलाई खास गीत गा भन्दैनन्, यस्तै ठुल्छे साइन्छ बड्डा टोक्या भनी फाल्ने गइजा भन्छन्। त्यो भने गीत पनि गाउँदिनँ, धेरै मेहनत पनि गर्दिनँ, अरू अरू जिल्लामा गयो बेला मात्रै मेहनत गर्छु। ल माठो माठो ताली बजाउँला। अनि अर्कै छोराटीसित नलागे यतिखेर भस्मे पैसाले वातत गरे टोक्याहरू क्या छैन है। आफ्नो ठाउँतिर बस्यो हान्नन् पुलिस दाइले बाँसा आस्याङ्ग्राले पछाडिबाट फेरि। घोडा बारे साइली खरकाठे खराली, ए भिरमा नजाऊ जाकेर मरौली, ए भिरमा नजाऊ जाकेर मरौली, भिरमा नजाऊ खसिन मरौली, भिरमा नजाऊ जिप्टिन मरौली। मान्छे हाम्रै ज्या जस्तै बस्नु भ्याउँछ, सराप्याउ छुइनँ बाबा, टोक्याले गाल गर्यो भन्नु होला, फेरि ठेस लाग्ला र मैले भर्याउ कहाँ लाग्दैन। घाम ताप्नु भ्याउँछ, त्यति सक्दो छ, ननिदाउनु होला है, ताली बजाउनु होला माठो माठो सबैले। अनि जेठो दाजु मेयर भए, माइलो दाजु पुलिस, गाउँले भन्छन् त केटा छोटी खोज्दै भुलिस, सबले भन्छन् त केटो तरुनीतिर भुलिस, ओटे ओटे भिरबाट लोटे, यस्तै यस्तै गीत गाउँछ गलकोटे। यो पनि बाँकी छ। त्यसै गरी पछिल्लो पटक मैले यो गीतलाई रेकर्ड गरेपछि भिडियो बनाएर मेरो आफ्नै युट्युब च्यानलबाट हालेको छु। बसमै हेरिदिनु भएको छ, टिकटक पनि बनाइदिनु भएको छ। बनाएलाई पनि सधैँ धन्यवाद छ, नबनाएकोलाई पनि धन्यवाद छ। अनि यो गीत चाहिँ यस्तो छ। रहेछौ जाली सम्झिन्छु खाली, सानो मनको डाली, भाँचियो यस पाली, सानो फुल्दै फुल्दै जाऊ, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जाऊ। सुन्नु भएको थियो नल ज्वानल सुनेको थियौ? तिम्री छट्टीले पनि टिकटक बनाइथिन् पो, हेरेको थिएँ म त तब। अनि तिम्रो पहिला पहिले पनि बनाएको थियो, कालापारबाट हेरेको थिएँ। अनि सबैलाई धन्यवाद छ। देखा बाको साह्रै एउटा बाछो एउटा बाछी त सुन्नु भ्याउँछ नि। हेर न पुतली गाईका एउटा बाछो एउटा बाछी, रन्ना पुतली गाईका मेरा जति बिलारी त बड्डा क्या होलान् र साईका, मेरा जति बिलारी त। हा हा हा। माठो माठो सबै सुनाम्ला। भाउजू कोही कालापार गएका छन् दाइ, कमाउन गएका छन्, के भने बोइरा किन भ्याउँछ, अलिअलि हाँस्ने खेल्ने मजो गमक्क पर्नु भएको छ, भर्खरमा बिहा गर्न आयो जस्तो छारो खरानी उडाइ फाल्यो है। म पहिला चाहिँ यही गीतबाट सुरु गर्छु। सल्यान कपुरकोट मैले आफै लय शब्द गरेर आशिका गुरुङलाई सम्झन चाहन्छु, स्वरमा उहाँले साथ दिनुभएको छ। माथिमा हेऱ्यो सल्यान कपुरकोट सालैजो, तल दाङ तुलसीपुर दाङ देउखुरी ट्र्याक छ। प्लिज अच्युतजी अलिकति थोरै रिभ बढाइदिनु होला, घाँटी बस्याउँछ बेली माझो निदै पुग्याउ छैन, मजो गाडी पनि सानसानो आएन। यहाँ पर्ने पहिरो लाउने को हो, यहाँ बाटो बिगार्ने को हो? सिद्धि दुःख दिएको छैन, मानिस पनि उतै अट्क्याएको छन् यतै अट्क्याएको छन्, छारानु यत्रो कार्यक्रम पनि गरेका छन्, मजो सहयोग पनि आगै छ। यो छारो उड्या ठाउँमा।
अहिले त एक बोतल पानी हाल्यो भने कति रुपियाँ जानु, लोभी टोक्या सन्तोष दाई काम आउँछ। नाक चाम्नु पानी अहिले त पानीमा हालिदिनु होला। अनि हाम्रो मिडियाबाट आउने साथीहरू सबैजनालाई, हाम्रो अर्जुन मिडियाको त सबैको नाउँ थाहा छैन, अचेल मिडिया पनि एउटा भए हुन्छ, सबै युट्युब च्यानलका भनिदिन्छु, सबैलाई सम्मान छ। मेरो कालो खाप्चा सधैँ नाम र टलक्क गरेर फोटो खिचिदिया है। हाम्रा बाहुन आथे कमाउने कता गए सरवन सर खिचिदिनु होला। अब म उही गीत गाउँछु हजुर। परेको बखत सानो हात काटेर बेगै हो रगत सानो फुल्दै फुल्दै जा, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जा, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जा। अझै मरिया हिप्पी बाइले खायो मलाई भुइँमा बसाएर अझै खायो हुर्रा खायो। दामी दामी। कसले भन्छ एक राम्रा दुई राम्रा सानो सल्यानी त जो हेऱ्यो उही राम्रा सानो फुल्दै फुल्दै जा, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जा। एक राम्रा दुई राम्रा सानो सल्यानी त जो हेऱ्यो उही राम्रा सानो फुल्दै फुल्दै जा, मै रुन्छु सम्झेर सानो तिमीले भुल्दै जा, मै रुन्छु सम्झेर सानो तिमीले। विचार गर सल्यानको पानी, विचार गर सल्यानको पानी, विचार गर सल्यानी पानी, विचार गर सल्यानकै पानी, विचार गर सल्यानकै पानी, विचार गर सल्यानकै पानी हो। बल्ल रमाइलो हुन लाग्यो साथीहरू। नाचेको बेटा यसरी नाच्ने, यसरी नाचो, नाची भाव बेटा सबै गायो चाचा सुनिदेऊ सबैले नानै, चाचा बैरागीले गीतै गायो चाचा सुनिदेऊ सबैले नानै, चाचा बैरागीले गीतै गायो चाचा सुनिदेऊ सबैले नानै, चाचा सुनिदेऊ सबैले नानै। यस्तो मामला गीत गाउन अनि मन छुनेन भने मान्छे छुट्याउ गइरहेछ नि। ताली बजाइ भित्र पनि आउँछ बहिनी को पाइछौ। खायो मरिका। चाचा जुनका खजन माइथो आमा, चाचा त्यही काखा मर्न देऊ नानै, चाचा त्यही काखा मर्न देऊ नानै, चाचा जुनका खजन माइथो आमा, चाचा त्यही काखा मर्न देऊ नानै, चाचा त्यही काखा मर्न देऊ नानै, चाचा त्यही काखा मर्न देऊ नानै।
तिर्खा लाग्दा प्यास मेटाउने मूल हुन् नारी, त्यति कमजोर त नठाने नि हुन्छ, त्यति कमजोर त नठाने नि हुन्छ। घरको सौन्दर्य बढाउने सुन्दर फुल हुन् नारी, भत्किएको नाला जोड्ने पुल हुन् नारी, तिर्खा लाग्दा प्यास मेटाउने मूल हुन् नारी। धन्यवाद उद्घोषक जीवशङ्कर। अनि 11औं वार्षिक समारोहका यसभका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अन्य अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा स्वीकार्नुहोस् मेरो नमस्कार। उसो त रेडियो कपुरकोटको 11औं वार्षिक उत्सव समारोहको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। मैले यही रेडियोबाट केही साहित्य सिर्जनामा कलम चलाउन सिकेको हो, केही शब्द बोल्न सिकेको हो। एकदम गर्व लाग्छ साहित्य सिर्जनामा कलम चलाउन पनि मैले यही रेडियोबाट नै सुरुवात गरेको हो। र आज तपाईँहरूको माझमा मलाई एउटा गजल सुनाउन मन लाग्यो। आज हाम्रा आदरणीय दाईहरू सन्तोष जीएम, अनि त्यसै गरी शङ्कर केसी, आरजे राज, टुप्पी अनमोलसँगै सँगसँगै हामी यात्रा गरेका थियौँ कुनै दिन। अहिले परिस्थितिले म त्यस्तो रेडियो क्षेत्रमा नभए तापनि घरमै बसेर भए पनि मैले एउटा साहित्य क्षेत्रलाई माया गरिरहेको छु। मलाई आशा छ, मूलत साहित्य विधालाई आधारित मानेर हाम्रो घर छेउकै रेडियो, हामीले माया गरिरहेकै रेडियोले पनि त्यस्तै कार्यक्रमहरू ल्याइदिएपछि झन् हामीलाई ऊर्जा मिल्ने थियो र आभारी छु। आओस् त्यो कार्यक्रम आओस् अपेक्षा पनि गर्छु। र तपाईँहरूको माझमा म एउटा गजल वाचन गर्छु। घरमाथिको ठुलो पिपल ढल्या छैन सरकार, घरमाथिको ठुलो पिपल ढल्या छैन सरकार, गरिबीको चुला अझै बल्या छैन सरकार, सुशासनमा नागरिकको सहभागिता भएकै छैन, सुशासनमा नागरिकको सहभागिता भएकै छैन, मुक्तिको सास फेर्ने बतास चल्या छैन सरकार, घरमाथिको ठुलो पिपल ढल्या छैन सरकार, गरिबीको चुलो अझै बल्या छैन सरकार। हत्या हिंसा बलात्कारले सीमा नागिसके, हत्या हिंसा बलात्कारले सीमा नागिसके, यस्तो देख्दा आत्मा गलन गल्या छैन सरकार, घरमाथिको ठुलो पिपल ढल्या छैन सरकार, गरिबीको चुला अझै बल्या छैन सरकार, भोगा हिँड्छन् सडक पिँढी, पागल हिँड्छन् गल्ली गल्ली, भोका हिँड्छन् सडक पिँढी, पागल हिँड्छन् गल्ली गल्ली, देशको हालत के हुँदैछ मन जल्या छैन सरकार, घरमाथिको ठुलो पिपल ढल्या छैन सरकार, गरिबीको चुला अझै बल्या छैन सरकार। हस्, धन्यवाद। त्यसै गरी म एउटा मुक्तक पनि सुनाउँछु तपाईँहरूको माझमा। जिन्दगी बाँचुन्जेल के के नहोला जस्तो छ, तर केही छैन, जिन्दगी एक क्षणिक मात्रै हो। बाँचुन्जेल त्यस विषयमा सानो मुक्तक छ। बाँचुन्जेल सबैलाई ठुलो जिन्दगी, बाँचुन्जेल सबैलाई ठुलो जिन्दगी, मरेपछि खलानीको धुलो जिन्दगी, मृत्यु कसलाई थाहा छ र अहिले हो या कहिले, मृत्यु कसलाई थाहा छ र अहिले हो या कहिले, बगेपछि नफर्कने ठुलो जिन्दगी, बाँचुन्जेल सबैलाई भो ठुलो जिन्दगी, बगेपछि मरेपछि नफर्कने, मरेपछि खरानीको धुलो जिन्दगी। त्यसै गरी एउटा गजल मुक्तक, त्यो पनि एउटा मुक्तक छ। फुल रोपे काँडा बनी पलायो त म के गरौँ, फुल रोपे काँडा बनी पलायो त म के गरौँ, आफ्नै सम्झे उसैले मन जलायो त म के गरौँ, बन्दै थियो मायाको घर अनायासै हुरी चल्यो, फुल रोपे काँडा बनी पलायो त म के गरौँ, आफ्नै सम्झे उसैले मन जलायो त म के गरौँ, बन्दै थियो मायाको घर अनायासै हुरी चल्यो, किरा पर्यो मनमुटु गलायो त म के गरौँ। हस्, धन्यवाद। डर लाग्यो।
धेरै धेरै धन्यवाद रहेको छ। निकै नै मिठो गजल अनि मुक्तक प्रस्तुत गरिदिनु भयो रेडियो कपुरकोटमा